नेपाल शेर्पा संघले समुदायका विभिन्न 8 व्यक्तित्वहरूलाई सम्मान गरेको छ। संघले काठमाडौँको जोरपाटीमा अवस्थित कार्यालयमा आइतबार एक औपचारिक कार्यक्रमको आयोजना गरी उक्त सम्मान गरेको हो। सम्मानित हुनेहरूमा नेपाल आदिवासी जनजाति महासंघका नवनिर्वाचित अध्यक्ष तथा व्यवसायी गेल्जे लामा शेर्पा, राष्ट्रिय सभा सदस्य सोनाम ग्याल्जेन शेर्पा, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अध्यक्ष भिक्षु फुपु छेम्बे शेर्पा थुप्तेन जिग्डोल, नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष engineer Ang Dorji Lama, Asian boxing championship काँस्य पदक विजेता छिरिङ वाङदी शेर्पा, उदीयमान गायक सोनाम ग्याल्छो शेर्पा, उदीयमान गायिका पासाङ दिकी शेर्पा र नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पा रहेका छन्। नेपाल शेर्पा संघले आयोजना गरेको उक्त सम्मान कार्यक्रमको प्रायोजक बाबुकाजी शेर्पालाई पनि संघले प्रशंसा पत्र प्रदान गरेको छ। बाबुकाजी शेर्पा नेपाल शेर्पा संघको सहकोषाध्यक्ष हुन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य जीप छिरिङ लामा शेर्पाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य आङगेलु शेर्पा, पूर्व पर्यटन मन्त्री कृपासुर शेर्पा, पूर्व पर्यटन राज्य मन्त्री याङकिला शेर्पा र शिक्षाविद डाक्टर लाक्पा शेर्पा लगायतको उपस्थिति रहेको थियो।
यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका सांसद जीप छिरिङ लामा शेर्पाज्यू र पूर्व मन्त्री कृपासुर शेर्पाज्यू र नेपाल शेर्पा सङ्घका आदरणीय अध्यक्षज्यूलाई आज सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई सम्मान गरिदिनको निम्ति अनुरोध गर्दछु। यसमा एक दिन पहिलो यसमा सम्मानित हुनुहुने व्यक्तित्व जुन राष्ट्रिय सभाको सदस्य एकचोटि शान्त अथवा धैर्य रहिदिनको निम्ति म अनुरोध गर्दछु। सोनाम ग्याल्जेन शेर्पाज्यू, राष्ट्रिय सभाको सदस्य, सोलुखुम्बु। नेपाल शेर्पा समुदायबाट राष्ट्रिय सभा सदस्य जस्तो गरिमामय पदमा अत्याधिक मतले विजयी हुनुभएको यस पुनित अवसरमा तपाईँले शेर्पा समुदायको भाषिक, सांस्कृतिक, सामाजिक, आर्थिक, राजनीतिक हक अधिकारका साथै पहिचान सहितको शेर्पालुङ स्थापना र समुदायको राज्यमा सम्मान र सम्मानजनक पहुँच स्थापना गरी नीति निर्माण तथा आम समुदायको आवाज बुलन्द गर्ने सन्दर्भमा अहम भूमिका निर्वाह गर्न सकोस् भन्ने कामना गर्दै यो अभिनन्दन पत्रद्वारा यहाँलाई सम्मान गरिन्छ। हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना सहित उज्जवल उज्जवल राजनीतिक भविष्यको शुभकामना व्यक्त गर्दछौँ। ग्याल्जे लामा शेर्पा अध्यक्ष र नेपाल शेर्पा सङ्घ, प्रमुख अतिथि जीप छिरिङ लामा शेर्पा सङ्घीय सांसद प्रमुख अतिथि र लाक्पा शेर्पा महासचिव। म यो हस्तान्तरण गरिदिनको निम्ति म आजको प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। यस्तै गरेर गेसे फुपू छेम्बे शेर्पाज्यू अध्यक्ष, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति, बौद्ध धर्मको प्रवर्धन, प्राज्ञिक विकास लगायतका क्षेत्रमा लामो समय योगदान पुर्याउँदै बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति जस्तो महत्त्वपूर्ण राज्यको अङ्गको अध्यक्ष जस्तो गरिमामय पदमा नियुक्त हुनुभई बौद्ध धर्मको प्रवर्धन, विकास, इतिहास लेखन तथा शेर्पा समुदायको भाषिक, सांस्कृतिक, सामाजिक, आर्थिक, राजनीतिक हक अधिकारका साथै पहिचानसहितको शेर्पालुङ स्थापना र समुदायमा राज्यमा सम्मान र सम्मानजनक पहुँच स्थापना गरी नीति निर्माण तथा आम समुदायको आवाजलाई बुलन्द गर्ने सन्दर्भमा अहम भूमिका निर्वाह गर्न सकोस् भन्ने कामना गर्दै यो अभिनन्दन पत्रद्वारा यहाँलाई अभिनन्दन गरिएको छ। हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना सहित उत्तरोत्तर भविष्यको कामना गर्दछौँ। यस्तै गरेर हामीले अर्को अभिनन्दन पत्र भर्खरै निर्वाचित आदिवासी जनजाति महासङ्घका अध्यक्ष, हाम्रो आजको यो कार्यक्रमका सभा अध्यक्ष तथा नेपाल शेर्पा सङ्घका सङ्घीय अध्यक्ष ज्यूलाई पनि हामीले आज नेपाल शेर्पा सङ्घको तर्फबाट अभिनन्दन गर्ने गरेका छौँ र यो अभिनन्दन पत्र प्रदान गरिदिनको निम्ति म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। यस्तै गरेर इन्जिनियर आङदोर्जे लामा शेर्पाज्यू, वरिष्ठ उपाध्यक्ष, नेपाल निर्माण व्यवसायी महासङ्घ ज्यूलाई पनि हाम्रो निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि अभिनन्दन पत्रद्वारा चाहिँ हामी आज अभिनन्दन गर्ने कार्यक्रम रहेकोले प्रमुख अतिथिज्यूलाई यो अभिनन्दन पत्र हस्तान्तरणको निम्ति अनुरोध गर्दछु। यस्तै गरेर श्री अर्को।
होइन, यो र काँस्य पदक विजेता र छिरिङ वाङदी शेर्पाज्यूलाई पनि म एसियन च्याम्पियनसिप कतार हुनुभएकोले म उहाँलाई अभिनन्दन पत्र प्रदान गरिदिनको लागि अनुरोध गर्दछु। अर्को छ सोनाम ग्याछो कहाँ छ? सोनाम ग्याछो आएछ? दुजाङ आएको छैन। र यस्तै गरेर सोनाम ग्याछो शेर्पाज्यू भोइस अफ नेपाल सिजन 3 मा फाइनल चरणमा पुग्न सफल हुनुभएकोमा उहाँलाई पनि यो अभिनन्दन पत्रद्वारा अभिनन्दन गरिदिनको निम्ति प्रमथिज्यूलाई अनुरोध गर्दछु। यस्तै गरेर पासाङ दिदी शेर्पा भोइस अफ किडको फाइनल चरणमा पुग्न सफल हुनुभएकोमा पनि म उहाँलाई पनि यो अभिनन्दन पत्रद्वारा अभिनन्दन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। र अन्तमा यो कार्यक्रम सफल पार्नको निम्ति हाम्रो को छ त्यहाँ दुजाङलाई त दिनु पर्यो नि त। र नेपाल शेर्पा विद्यार्थी सङ्घको केन्द्रीय समितिको अध्यक्षमा निर्वाचित हुनुभएकोमा हाम्रो नेपाल शेर्पा विद्यार्थी सङ्घको पूर्व अध्यक्ष दुजाङ शेर्पाज्यूलाई यो अभिनन्दन पत्रद्वारा अभिनन्दन गरिदिनको निम्ति म यो प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। दुजाङ शेर्पा, ल दुजाङ शेर्पा राख्नु भइहाल्यो। सम्पूर्ण साथीहरूलाई यो भिडभाड नगरिदिनु होला, अहिले समय पाउनुहुनेछ तपाईँहरूले। पहिला यो अभिनन्दन पत्र बाँडिसकौँ र त्यसपछि हामी यहाँहरूलाई एवं क्रमले खादा लगाइदिनु होला। अहिले हतार नगर्नु होला। यसले ल दुजाङको प्रमाणपत्र लिइदिनको लागि म वरिष्ठ उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर यो महत्त्वपूर्ण कार्यक्रम प्रायोजन गरिदिनुको निम्ति यो महत्त्वपूर्ण भूमिका खेल्नुभएको हाम्रो सहकोषाध्यक्ष बाबु काजी शेर्पाज्यूलाई यो प्रशंसा पत्र लिइदिनको निम्ति म र अनुरोध गर्दछु। यो पत्र प्रदान गरिदिनको निम्ति म हाम्रो अध्यक्षज्यूलाई अनुरोध गर्दछु। ल अध्यक्ष, त्यो यो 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 ए यस्तै गरेर यस कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षमा निर्वाचित हुनुभएको नेपाल शेर्पा सङ्घका सङ्घीय अध्यक्ष गेल्जे लामा शेर्पाज्यूलाई ओखलढुङ्गा शेर्पा सङ्घले पनि सम्मान गर्ने र यो अभिनन्दन पत्र र दिने भएकोले गर्दाखेरि ओखलढुङ्गा जिल्लाको अध्यक्षज्यूलाई म यो दिइदिनको निम्ति म अनुरोध गर्दछु। ल दिनु दिनु, यो अध्यक्षलाई दिने यो। ल यसलाई थोरै चाहिँ तपाईँहरूले हल्ला कम गरिदिनु र आफ्नो ठाउँमा बसिदिनको निम्ति म सम्पूर्णलाई अनुरोध गर्दछु। खादा लाउने कार्यक्रम भइ नै जान्छ, एकछिनमा एकैछिनमा भइ नै जान्छ, यो यसमा धेरै हतार नगरिदिनु होला। सम्मानित व्यक्तित्वहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै हाम्रो आदरणीय अध्यक्षज्यूलाई आफ्नो छोटो भनाइसहित यो आजको सम्मान तथा बधाई ज्ञापन कार्यक्रम समापन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी यो थोरै हामीले यो खाजाको व्यवस्था गरेका छौँ र यो लिएर गइदिनको निम्ति म अनुरोध गर्दछु।
हजुर, थुजेसे महासचिवज्यू, आज यस अभिनन्दन तथा बधाई ज्ञापन कार्यक्रमका प्रमुख अतिथिज्यू, राष्ट्रिय सभाका मान्यज्यू, पूर्व मन्त्री कृपाशरण शेर्पाज्यू, धर्मगुरुज्यूहरू र यहाँ ड्यासमा आसीन सल्लाहकारज्यू, महिला सङ्घका अध्यक्षज्यू र यहाँ विभिन्न किदुक र सङ्घ संस्थाबाट पाउनुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरूलाई सम्पूर्णलाई म नेपाल शेर्पा सङ्घ र अहिले भर्खरै दशौँ महाधिवेशनबाट भएको चुनावबाट अध्यक्ष भएको अध्यक्षको हैसियतले यहाँहरूलाई प्रसिद्धले र जय जनजाति अभिवादन। विशेष गरी मैले यो शेर्पाहरूको माझबाट जुन शेर्पा सङ्घमा मैले तपाईँहरूको सबैको मायाले म यो शेर्पा सङ्घको अध्यक्ष भएको थिएँ। त्यसै सिलसिलामा जुन शेर्पा सङ्घमा मैले तपाईँहरू सामु गरेको प्रतिबद्धतालाई मैले अगाडि बढाउने क्रममा मैले आफूले बल बुद्धिले भ्याएसम्म मैले यो कार्यक्रमलाई अगाडि पनि बढाएको छु। यसमा हाम्रो चाहिँ यही कारणले म शेर्पाको माझमा तपाईँहरूको सम्पूर्ण शेर्पाको अधिकारलाई अब करिब करिब 160 वर्ष जति खोसिया रहेछ। त्यसमा 160 वर्ष जति हाम्रो शेर्पा सम्पूर्ण पछिको आउने शेर्पाहरूको पनि चाहिँ दायित्वलाई लिएर मलाई भर्खरै चाहिँ यो दशौँ महाधिवेशन जनजाति महासङ्घको अध्यक्षमा तपाईँहरूकै बलबुतो र तपाईँहरूको साथ सहयोग र तपाईँको सरसल्लाहले म जनजाति महासङ्घको अध्यक्ष भएको छु। र यसमा हाम्रो अग्रज मेरो चाहिँ आदरणीय दाइ जीपसिंह लामा, आदरणीय मन्त्रीज्यू कृपास्वर शेर्पाज्यूको पनि ठुलो चाहिँ योगदान छ। त्यस्तै हाम्रो तोप्के गोला हाम्रो पासाङ शेर्पाज्यूको पनि ठुलो योगदान छ। यसमा अहिले भने राष्ट्रिय सभाको हाम्रो चाहिँ मान्यज्यूलाई जस्तै शेर्पाहरूलाई हार्ने ठाउँमा पठाउँदैछ। उहाँलाई चाहिँ त्यहाँ मान्य के अरे चाहिँ राष्ट्रिय सभाको चुनाव जितेर आउँछ भनेर होइन कि हारेर आउँछ भनेर उहाँलाई टिकट दिनुभएको थियो एमालेबाट। तर बाई the way एमालेको इज्जतै उहाँले राखिदिनु भयो, जितेर आउनुभयो। यो अघि नै हाम्रो मान्यज्यूले भने जस्तै उहाँलाई चाहिँ हाम्रो चाहिँ पुर्खाहरूको आशीर्वाद, हाम्रो समाजको आशीर्वाद, सबैले हाम्रो चाहिँ योगदानको कदर गरेर नै उहाँलाई सबैले चाहिँ पत्ताएर उहाँलाई जिताएर पठाउनु भयो। त्यस्तै यो जनजाति महासङ्घमा पनि म एउटा पार्टीमा प्रतिबद्ध भएको हुनाले नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशनको हैसियतले म त्यहाँ चुनावी मैदानमा गएको थिएँ। तर पनि त्यहाँ चाहिँ भोटिङको राइट, भोटिङ हिसाब काउन्ट गर्दाखेरि चाहिँ गठबन्धनको चाहिँ ग्रुप गएपछि मात्रै हामी चाहिँ चुनाव जित्ने जस्तो देखियो। तर पनि गठबन्धनको साथीहरू कोही उत्तर फर्केको, कोही दक्षिण फर्केको। गठबन्धनलाई सम्हाल्न हामीले धेरै प्रयास गऱ्यौँ। यो चाहिँ जनजाति महासङ्घ भनेको यस्तो चाहिँ चिज हो, सम्पूर्ण चाहिँ 35-36% जनजातिहरूको चाहिँ सङ्गठन भएको हुनाले त्यहाँ सबैले समेट्न ल्याउने मैले कोसिस धेरै गरेँ। यो चाहिँ हाम्रो जम्मा 56 भोटमा 54 भोट चाहिँ हाम्रो चाहिँ 54 जनजातिहरू चाहिँ त्यहाँ उपस्थित हुनुभएको थियो। त्यहाँ पनि विभिन्न जातीय सङ्गठनको विभिन्न चाहिँ के अरे पार्टीहरूको चाहिँ सबैले भाग लिएको थियो। त्यसरी चाहिँ त्यहाँ पार्टी सिस्टम नजाउँ, सर्वसम्मत गरौँ भने मैले ठुलो प्रयास गरेर चाहिँ अन्तमा त्यति हुँदा पनि हामीले एमालेसँगै सहकार्य गरेर माओवादी साथीहरूलाई पनि केही सिट दिएर मैले आखिरमा चुनावै भयो। चुनावै हुँदाखेरि अत्याधिक मतले 53 मत खसेको थियो। 53 मतमा एक मत चाहिँ अध्यक्षको बदर भएको थियो। बाँकी 44 मत मैले प्राप्त गर्न सकेँ र 8 मत चाहिँ विपक्षको साथीहरूले चाहिँ प्राप्त भयो। अत्याधिक मतले मैले जितेर आउनु पाएँ। त्यो जितको खुसियालीमा जुन हाम्रो शेर्पा सङ्घले चाहिँ यसरी बधाई तथा बधाई ज्ञापन कार्यक्रम राख्नुभएको छ, यसमा अलिकति अगाडि पनि राख्नुपर्ने थियो। तर हाम्रो चाहिँ मान्यज्यूलाई हामीले धेरैचोटि सम्पर्क गर्नु खोज्यो, पहिला पनि कहाँ कहाँ के के सम्पर्क नमिलेको हुनाले सबै कुरा सायद जुर्नु पर्दछ भने जस्तो अहिले आज सायद जुर्यो। त्यसै साथसाथै हाम्रो चाहिँ आजको सम्मान कार्यक्रममा हाम्रो चाहिँ जिग्डोल लामा गुम्बा व्यवस्था विकासको चाहिँ के लामा खेम्बुज्यू र हाम्रो चाहिँ भाइ बहिनीहरू र हाम्रो चाहिँ मान्यज्यू र म लगायतलाई सबैले सम्मान गर्नुभएकोमा यहाँहरू नेपाल शेर्पा सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यस आजको सम्मान कार्यक्रमको स्पोन्सर गरिदिनु भएकोमा मेरो चाहिँ मामा यस शेर्पा सङ्घको सहकोषाध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो तपाईँहरूको चाहिँ यो जनजाति महासङ्घमा गइसकेपछि हाम्रो शेर्पाहरूको आँचमा ठेस नपुग्ने गरी तपाईँहरूको अग्रजहरूलाई सरसल्लाह गरेर हामी चाहिँ काम अगाडि बढाउँछौँ। सम्पूर्ण जनजातिको अग्रजहरूलाई एकबद्ध रूपमा थिङ्क ट्याङ्क, जनजातिहरूको अग्रजहरूलाई थिङ्क ट्याङ्कमा ल्याएर म सल्लाहकारमा ल्याएर सम्पूर्ण जनजातिको हितमा आँच नपुर्याउने गरी कार्य धेरै बोल्नुभन्दा पनि परिणाममुखी चाहिँ म ल्याएर शेर्पाहरूको दायित्वलाई पनि के अरे शेर्पाहरूको जुन ब्रान्ड छ त्यसलाई कायम गरेर र जनजाति महासङ्घको जनजातिहरूको ठेसमा आँच नपुग्ने गरी म चाहिँ कार्य गर्नेछु। र एउटा कुरा गर्दै गर्दा हामी यो देशको साझा फुलबारी फुल हौँ, सम्पूर्ण विभिन्न जातहरू फुलेको छ। हाम्रो माग के हो भने सबैले समान फुल्न त अवसर पाउनुपर्छ, सबैले समान मलजल पाउनुपर्छ, सबैले समान पानी पाउनुपर्छ मात्रै हाम्रो चाहिँ माग हो। हामीले अरूको अधिकार खोज्ने होइन कि हाम्रो माग दर्ज गर्ने हो।
हाम्रो जसरी शेर्पा लुङ शेर्पा प्रदेशले जसरी चाहिँ पहिचानसहितको शेर्पा प्रदेश दर्ज गरेछ भने त्यहाँ जनजाति सम्पूर्ण जनजातिको पहिचानसहितको चाहिँ पहिचानसहितको प्रदेश हुनुपर्छ भनेर हामी जनजाति महासङ्घले अगाडि पनि गरेछौँ र म त्यो मुद्दालाई अगाडि उठाउन चाहन्छु र अग्रजहरूलाई सल्लाह गरेर अहिलेसम्म भएको दस्तावेजहरूलाई मागहरूलाई पुरा भएकोलाई दस्तावेजहरू कार्यान्वयन भएको छ कि छैन, नभएकोलाई चाहिँ कार्यान्वयन तर्फ जाने माग राख्ने मेरो प्रतिबद्धता छ। र अहिलेसम्म 31 वर्ष भइसकेको छ जनजाति महासङ्घ गठन भइसक्यो र अहिलेको जुन 61-62 को आन्दोलनदेखि 46 47 सालदेखि विभिन्न आन्दोलनमा जुन जनजाति महासङ्घले उठाएको मुद्दाहरू कतिपय दर्ज भएको छ, तर मुद्दाहरू दर्ज भए पनि कार्यान्वयन भएको छैन, कति भएको पनि कटौती भएको छ। भएको जस्तै पहिला हाम्रो चाहिँ जनजातिहरूको विभिन्न मागमा एउटा चाहिँ हाम्रो चाहिँ चाडपर्वको चाहिँ बिदा पनि हुन्थ्यो, त्यो बिदा पनि विगतको सरकारले फेरि कटौती गरेको थियो, अहिलेको सरकारले थमौती गरेको छ। जे जस्ता भए तापनि 31 वर्षमा दोस्रो कुरा भनेको जनजाति यत्रो महासङ्घ चाहिँ बस्ने ठाउँ र खाने ठाउँ छैन। हाम्रो नेपाली उखानमा घाँस बाँस कपास भन्छ नि, पहिलो प्राथमिकता त हाम्रो घाँस बाँस कपास हो। पहिलो हामी पहिचानसहितको मुद्दा बोक्ने आफ्नो ठाउँमा छ, त्यही पनि घाँस त्यो बोक्नलाई घाँस बाँस कपास पनि चाहिन्छ। म अहिले जनजाति दशौँ महाधिवेशनमा जनजाति महासङ्घको अध्यक्ष हुँदै गर्दा के कमेन्ट गरेको छ भने घाँस बाँस कपास जनजाति महासङ्घको अफिस पनि जसरी तपाईँ हामी यो शेर्पा सङ्घको छाता सङ्गठनमा बसेर तपाईँहरू यही शेर्पा सङ्घको बिल्डिङमा हामी यो कार्यक्रम गरिरहेछौँ, त्यसरी नै भोलि चाहिँ जनजाति महासङ्घको जुन अफिस एउटा स्थापना गर्ने मैले चाहिँ दोस्रो एजेन्डा चाहिँ रूपमा चाहिँ मैले ल्याएको छु। त्यसमा यहाँहरूको सरसहयोग, यहाँहरूको सरसल्लाह हुनेछ र म जुनसुकै काम गरे पनि परिणाममुखी ल्याउँछ। म शेर्पाको छोरो, जनजातिको छोरो, धेरै भाषण गर्न आउँदैन, सिक्दैछु, अरू चाहिँ अब अगाडि बढ्दैछु। अघि नै भन्ने मेरो अग्रजले मभन्दा अगाडि जान्छ कि क्या हो भन्नुभयो, उहाँहरूले पुस्दै गरेर म यहाँ आएको, अझै पुस गरेँ भने अझै अगाडि जान्छु। अब मैले चाहिँ मैले अब चाहिँ जुन राजनीतिमा लागेँ, जुन सामाजिक काममा लागेँ, मैले सम्पूर्ण कुरा चाहिँ जीपसिंह दाईको चाहिँ पछि नै पाइलाहरू पठाएको छु। जसले उहाँले चाहिँ समाजमा योगदानहरू गर्नुभएको छ, त्यही समाजमा मैले पनि सकेसम्म योगदानै गरेको छु। हाम्रो समाजमा सकेसम्म गुम्बा बनेको ठाउँमा, स्कुल बनेको ठाउँमा, अरू पार्टी पौवा बनेको ठाउँमा उहाँकै चाहिँ उसलाई सिकेर म पछि पछि दौडिरहेको छु र दौडिँदै जाँदा कहिले अघि पो पुगिन्छ कि भनेर चाहिँ मैले पनि आशा गरेको छु होइन। अब दौडिँदै जाँदा अघि पुगिन्छ कि भनेर उहाँको आशीर्वाद लाग्यो भने सम्पूर्ण शेर्पाहरूको विश्वासले मलाई चाहिँ साथ दिएको छ। मलाई चाहिँ म के भन्छु भने म एउटा निर्माण व्यवसायीको तारले मलाई लुक्ला एयरपोर्ट चाहिँ 2058 मैले लुक्ला एयरपोर्ट चाहिँ त्यो ग्राभलिङ गर्ने मौका पाएँ। त्यस बेला मलाई चाहिँ एकजना अहिले हिमालयन होटलको हाम्रो चेकोस्लोभाकियाको काउन्सिलर चाहिँ पासाङ दाहाको आमा चाहिँ मेरो चाहिँ मिसेसको तर्फबाट चाहिँ सासू पर्नुहुन्छ, उहाँको चाहिँ रेले मेरो ससुराको चाहिँ माउ हुनुहुन्छ। उहाँको चाहिँ गएपछि म चाहिँ काठमाडौँ बिदाई गर्दाखेरि उहाँले एउटा आशीर्वाद दिनुभएको थियो। त्यो बेला म न राजनीतिक क्षेत्रमा फिल्डमा थियो न केमा थियो। उहाँले ममा के खुबी देख्नुभयो, मेरो ज्वाइँ चाहिँ मन्त्री होस् है भनेर आशीर्वाद दिनुभएको थियो कि। म बेला बेलामा सम्झिन्छु कि म त्यो मेरो चाहिँ सासूले अस्ति पनि भने, अब बित्नु भएको 6 वर्ष जति भयो उहाँ, त्यो कुन के ज्ञान देख्नुभयो, म त्यो बेला राजनीतिको कुनै पाटो थिएन, मेरो ज्वाइँ चाहिँ मन्त्री होस् भनेर खाता लगाइदिनु भएको छ होइन। अब चाहिँ समयले तपाईँहरूले साथ दियो भने धेरै टाढा छैन। अब जनजाति महासङ्घ भनेको यति ठुलो सङ्गठनको चाहिँ एउटा प्रमुख भएको छ। अब 2 स्टेप मात्रै बाँकी छ, 2 स्टेप चाल्ने म कोसिस गर्दछु। र यहाँहरूले अब शेर्पा सङ्घले यसरी चाहिँ कार्यक्रम राखेर चाहिँ अब हामी म लगायत सम्पूर्णलाई चाहिँ बधाई कार्यक्रम दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो चाहिँ अब यो परिणाममुखी चाहिँ ल्याउने र म भाषण धेरै नगर्ने प्रतिबद्धता जनाउँदै मेरो भनाइ यहीँ राख्दछु। थुजी छे टसेदेले। र त्यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। र यहाँ खाजा सेट हाम्रो एकदम बसिरहेछ, खाजा तपाईँहरूले पर्खेर छ्याङ्गुल र खाजा राम्रोसँग खाएर मात्रै पार्नु होला।
लामाहरूलाई छुट्टै शब्दद्वारा स्वागत गर्ने र अरूलाई छुट्टै शब्दद्वारा स्वागत गर्ने संस्कार परम्पराहरू रहे तापनि आज चाहिँ विभिन्न क्षेत्रमा विभिन्न ओहदा प्राप्त गर्नेहरूलाई शेर्पा परम्परा अनुसार एक मुष्टमा स्वागत गर्ने रहेको पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
म सम्पूर्ण उपस्थितलाई यो सम्मान कार्यक्रमपछि मात्रै खादा लाग्ने कार्यक्रम भइरहेकोले धैर्य धारण गरिदिनको निम्ति म अनुरोध गर्छु।